हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा पिँडालु र बैगुनको तरकारीको मिक्स सब्जीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। र मैले यहाँ पिँडालुलाई मजाले सफा गरेर धोएर लिइसकेको छु र बैगुनलाई पनि काटेर लिइसकेको छु। र कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि चाहिँ बैगुनलाई फ्राई गर्नुपर्छ। बैगुनलाई चाहिँ हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ बेसार र स्वाद अनुसार नुन हालेर पनि बैगुनलाई मजाले चलाइदिनुपर्छ र हल्का रातो हुन्जेल भुट्नुपर्छ। बैगुन चाहिँ यतिको रातो भुटिसकेपछि चाहिँ निकालिदिनुपर्छ। यहाँ चाहिँ मैले सबै बैगुनलाई एउटा थालमा निकालेर राखिदिइसकेको छु र त्यही तेलमा पाँचफोरनलाई रातो हुन्जेल भुटिसकेको छु र हरियो खोर्सानीलाई पनि हालिदिनुपर्छ र धोएर राखेको पिँडालुलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। हजुरहरू चाहे भने चाहिँ यसमा लसुन पनि कुच्चाएर हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आज हालेको छुइनँ। र बेसार, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन हालेर पिँडालुलाई मजाले चलाउँदै भुट्नुपर्छ। पिँडालुलाई हल्का फ्राई गरिसकेपछि जिरा धनियाँको धुलोलाई पनि हालेर मजाले भुट्नुपर्छ र यत्तिको भुटिसकेपछि चाहिँ पानी हालिदिनुपर्छ र पानी हालेर मजाले चलाइदिनुपर्छ र मिडियम फ्लेममा पाक्नुको लागि छोडिदिनुपर्छ। पिँडालुमा चाहिँ मैले यहाँ एउटा टमाटरलाई पनि काटेर हालिदिएको छु र छोपेर पाक्नुको लागि राखिदिनुपर्छ। र यत्तिको पाकिसकेपछि यहाँ हेर्नुहोस् त, टमेटो मजाले पाकिसकेको छ र मजाले कुच्चाइदिनुपर्छ। र यतिको भइसकेपछि हेर्नुपर्छ पिँडालु कतिको पाकेछ। यहाँ चाहिँ हल्का पाकेको छ र यतिकोमै मजाले चलाएर अझै छोपेर पाक्नुको लागि राखिदिनुपर्छ। पिँडालु हल्का पाकिसकेपछि चाहिँ यही टाइममा चाहिँ बैगुनलाई पनि हालिदिनुपर्छ र बैगुनलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। हजुरहरू चाह्यो भने चाहिँ यसमा एउटा म्यागी मसला पनि हाल्यो भने पिँडालु र बैगुनको तरकारीको स्वाद एकदमै मिठो हुन्छ। मैले चाहिँ यहाँ हालेको छुइनँ र मजाले चलाइदिएको छु र मजाले चलाइसकेपछि हेर्नुपर्छ पिँडालु पनि मजाले पाकिसकेको छ र आफूलाई चाहिने अनुसार ग्रेभी हाल्नुहोला। म चाहिँ यहाँ मार्चोलानी हालेको छु र यसले हाल्दाखेरि झोलको स्वाद एकदमै मिठो हुन्छ र मजाले चलाइदिनुपर्छ। र चलाएर चाहिँ मैले यहाँ अझै 2-3 मिनटको लागि छोपेर मजाले पकाउँछु र यतिको भइसकेपछि चाहिँ हाम्रो पिँडालुको तरकारी पनि रेडी हुन्छ। र हजुरहरूलाई आजको पिँडालुको तरकारीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला, पिँडालुको तरकारी एकदमै मिठो र टेस्टी हुन्छ। र मैले चाहिँ यहाँ हल्का नुन पनि हालेको छु, आफ्नो स्वाद अनुसार नुन हाल्नुहोला। यहाँ कम्ती हुनाले चाहिँ मैले यहाँ नुन हालेको छु र छोपेर 2-3 मिनट अझै पकाउनु पर्छ र यतिको भइसकेपछि हाम्रो पिँडालुको तरकारी पनि रेडी भयो र बैगुन र पिँडालु एकदमै मजाले पाकिसकेको छ र हेर्नुहोस् त हाम्रो पिँडालुको तरकारी रेडी भइसक्यो र ग्यास अफ गरिदिनु पर्छ। हजुरहरूलाई आज चाहिँ मैले पिँडालुको तरकारी कम्ती तेलमा बिना प्याज लसुनको बनाएर देखाएको छु। यसरी बनाएको पिँडालु र बैगुनको तरकारी एकदमै मिठो र टेस्टी बनिन्छ।